Salt. Red hot wing sauce. अब यसलाई चलाउने हो। अब यसलाई 15-20 मिनट राख्ने, यसलाई म्यारिनेट गरेर 15-20 मिनट चाहिँ राख्ने क्या, नचलाइकन। यो ससहरू सबै यहाँ चुसिन्छ क्या, एब्जर्ब हुन्छ। हेलो, हाई, नमस्ते, म गुरुङ दाजु। सो आज चाहिँ मेरो पर्क रिब्स बार्बेक्यू हुँदैछ। पर्क रिब्स बार्बेक्यू, त्यो पनि चारकोलमा है, कोइलामा पोलेको। यो चाहिँ यहाँ पर्क रिब्स म्यारिनेट गरेर राखेको छु। यहाँ आगो, कोइलाको आगो हुँदैछ। सो एकछिनमा चाहिँ म अब पर्क रिब्स बार्बेक्यू कोइलामा पोलेर बनाउँदैछु। सो यता चाहिँ यो मेरो चुल्हामा चाहिँ अब यहाँ फापरको रोटी पकाउँछु क्या। सो यता चाहिँ बार्बेक्यू गर्छु। अब यो कोइला रातो हुन आँटिसक्यो होइन। अनि यता चाहिँ मेरो के भन्छ, यहाँ चाहिँ यो चुल्हामा चाहिँ मेरो फापरको रोटी हुन्छ। मृगको बच्चा।
के भयो मेरो बिरालोलाई? खाली यता आइज। यता मृग आएको छ, कराउँदैछ के, खालि मृग आउँछ। यसो हेर्नुहोस् त, हाम्रो पछाडि यत्रो ठुलो जङ्गल छ नि त, यत्रो ठुलो जङ्गल छ होइन। यता मृग आएको छ, अस्ति मृगको बच्चा पनि आएको थियो, अनि हामीले समातेर यता पछाडि छोडिदियो होइन, मृगले लान्छ भने मृग खोज्दैछ। ए अब चाहिँ मेरो यहाँ पोर्क रिब्स बार्बिक्यू हुँदैछ गाइस। यो म्यारिनेट भएको धेरै भयो नि त। सो यता कोइला पनि यो भइसक्यो होइन, दामी भएको छ है। Pork ribs. Okay guys, मेरो यहाँ पोर्क रिब्स बार्बिक्यू हुँदैछ होइन। सो यी हेर्नुहोस्, मेरो यहाँ दामी पोर्क रिब्स बार्बिक्यू हुँदैछ है। पोर्क रिब्स बार्बिक्यू यो चाहिँ चारकोल भनेको कोइलामा हुँदैछ, एकदम दामी हुँदैछ होइन। सो हाम्रो ब्याकयार्डको सराउन्डिङ हेर्नुहोस्, यस्तो जङ्गलै जङ्गल छ, चरा चुरुङ्गीहरू कराइरहेको छ होइन। यस्तो रुखै रुख छ, यत्रो ठुल्ठुलो रुख छ क्या हाम्रो ब्याकयार्डमा। यो सबै यो रुखहरू हाम्रो पर्छ होइन। यता मृग आउँछ, मृगको बच्चाहरू आउँछ क्या। अनि यता चाहिँ हाम्रो दामी पोर्क रिब्स बार्बिक्यू हुँदैछ। सुँगुरको करङको मासु, त्यो पनि कोइलामा, नेपाली स्टाइलमा हुँदैछ है, नेपाली भिलेज स्टाइलमा। म्यारिनेट पनि खतरा गरेको थियो नि त। अब म यहाँ फापरको रोटी पोल्छु प्योर। आज चाहिँ मेरो प्योर नेपाली डिस हुँदैछ गाइस। सो मैले यहाँ पोर्क रिब्स बार्बिक्यू बनाउँदैछु, अनि आज म फापरको रोटी पनि पोल्नेछु है। त्यहाँ मेरो पोर्क रिब्स बार्बिक्यू हुँदैछ, यहाँ चाहिँ म फापरको रोटी पोल्नेछु। अब आगो बाल्छु है गाइस। डढिसकेछ नि हौ। कोइला मजाले सल्केछ नि त। ग्यासको भए पो आगो सानो बनाउँदा नि हुन्थ्यो। जामा यो त मजाले टाँसिएछ त हौ। यो चाहिँ कोइलामा पोलेको।
पोर्क रिब्स बार्बेक्यू कोइलामा। सो अब यहाँ चाहिँ मेरो फापरको पिठो हुन्छ गाइस। छेउमा राख्नु। ओ, खस्यो त यो त। सल्ट।
अब चाहिँ मेरो पोर्क रिब्स पाक्यो है। अब चाहिँ मेरो पोर्क रिब्स पाक्यो, सुँगुरको करङ पाक्यो। अब म थालमा झिक्दैछु है। पुरा डढिसक्नु आँट्यो क्या। अब कोइलामा मैले सारेको। डढिसक्यो। माछा त पुरा डढ्यो नि हो। के नि त, ए माछा पनि रेडी भयो। ओके, यो चाहिँ पोर्क रिब्स बार्बिक्यू, यो ट्राउट फिस ग्रिल गरेको होइन, यो टमाटरको अचार। अब म टेस्ट गर्छु है, म टेस्ट गर्दैछु ल पोर्क रिब्स। दामी। So yummy. दामी भएछ। यो चाहिँ कुखुराको जाँते हो, बफेर राखेको क्या। हल्का नुन हाल्छु। ओके, यो चाहिँ कुखुराको जाँते गाइस।
पोर्क रिब्स भइसक्यो, माछा भइसक्यो होइन। अब यो कुखुराको झाते। कुखुराको झाते। सो कम्ती कम्ती पकाएको क्या। यो चाहिँ कुखुराको झाते।